कालो टोपी, कालै चस्मा अनि दायाँ बायाँ सुरक्षा घेरा। हेर्दै कुनै फिल्मको एङ्ग्री यङ म्यान देखिने यी पात्र हुन् नेपालका वर्तमान गृहमन्त्री सुदन गुरुङ। प्रधानमन्त्री बालेन शाहको क्याबिनेटमा सबैभन्दा धेरै चर्चा कसैको छ भने उनी यिनै हुन्। तर यति बेला बजारमा एउटा प्रश्न निकै तातेको छ, सुदन गुरुङको यो दौडधुप देशका लागि हो कि केवल सामाजिक सञ्जालको भ्युजका लागि? भनिन्छ हलो अड्काउने र गोरु चुट्ने शैलीले परिणाम दिँदैन। अहिले ठ्याक्कै गृहमन्त्रीको हालत ठ्याक्कै त्यस्तै देखिएको छ। उनी मन्त्री बनेदेखि नै सुपर एक्टिभ छन्। कहिले सडकका खाल्डा हेर्न पुग्छन्, कहिले ठेकेदारलाई थर्काउँछन् त कहिले क्रसर उद्योग बन्द गर्न प्रशासनलाई कडा उर्दी जारी गर्छन्। उनको यो सक्रियता हेर्दा लाग्छ देशमा अरू मन्त्री नै छैनन्, जे गर्छन् सुदनले नै गर्छन्। तर यहाँनिर एउटा ठुलो झमेला छ। नेपालीमा उखान छ, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने। गृहमन्त्रीको हकमा यो उखान ठ्याक्कै मेल खान्छ। सडक बनाउने जिम्मा भौतिक पूर्वाधार मन्त्रालयको हो, ठेकेदारलाई कालो सूचीमा राख्ने काम सार्वजनिक खरिद अनुगमन कार्यालयको हो। तर हाम्रो गृहमन्त्रीज्यूलाई सबैको काम आफै गर्नुपर्ने, अरूको कार्यक्षेत्रमा हात हाल्दा आफ्नै मन्त्रालयका फाइलहरू भने धुलोले पुर्न थालेका छन्। हालै उनले मधेस र लुम्बिनीका सांसदसँग सीमाको तस्करी रोक्ने विषयमा छलफल गरे। कुरा त राम्रो हो, तर प्रश्न यहाँ छ, के यो छलफल कार्यान्वयनका लागि थियो कि केवल फोटो खिचाउन र छलफलकै लागि मात्र? सांसदले भन्सार सुधार र मल खादको समस्या सुनाए, मन्त्रीज्यूले हुन्छ त भन्नुभयो, तर अर्थ मन्त्रालयसँग समन्वय नगरेसम्म यो कुरा आकाशको फल आँखा तरी मर भने जस्तै हो। अझ चर्चाको विषय त उनको स्टन्ट राजनीति हो। पद सम्हाल्ने बित्तिकै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ पुर्जी थमाएर उनले निकै ताली खाए। तर कोही पक्राउ पर्नु नै न्याय पाउनु हो त? कानुनविदहरू भन्छन् यो त केवल पपुलिजम हो। अझ रोचक कुरा त के छ भने बाहिर अरूलाई नैतिकताको पाठ सिकाउने गृहमन्त्री आफै विवादको घेरामा छन्। फेवातालको जग्गा मिचेको आरोपदेखि लिएर सम्पत्तिको स्रोत नखुलेको सम्म समाचारले उनको सेतो कपडामा दाग लागेको छ। सायद त्यसैले होला प्रधानमन्त्री बालेन शाह पनि उनको वरीयतामा तेस्रोबाट झारेर पाँचौँ नम्बरमा पुर्याउन बाध्य छन्। जता जता मल्खु उतै उतै ढल्कु गर्ने बानीले राजनीतिमा धेरै दिन टिक्न सकिँदैन। काम गर्दा ताली खानु राम्रो हो, तर त्यो बानी भोलि गालीमा बदल्न बेर छैन। गृहमन्त्रीज्यू, कालो चस्माले बाहिरी चमक त राम्रो देखाइदिएला, तर जनताले चस्माभित्रका आँखाले कति सत्य देखिरहेका छन् भन्ने कुरा पनि बुझ्न जरुरी छ। सडकमा ठेकेदार हप्काएर हिँड्ने कि गृह प्रशासन सुधार्ने, रोजाइ तपाईँको।